घोटाला भएको थियो।
ल कति भयो त भन्नुहोस् त, मै सोध्छु तपाईँलाई कति रुपियाँको घोटाला भएको छ ल भन्नुहोस्।
घोटाला त त्यहाँनिर डबल काठ काटेको देखिरहनु यति भन्न
अब कति कति खाएको छ त्यो अध्यक्षले?
Rhythm Online Television.
वनको माया होइन, छोड्नुहोस्, वनको माया गर्ने ल यो ल्याउनुहोस् त मलाई अन्तरात्मादेखि कति खायो भ्यायो ल मैले पाइनँ, यसले कति खायो सुन्नु न,
होइन, उसको अर्धको आम्दानी केही छैन, त्यो वनको अध्यक्ष केही भएको छ।
त्यो वनको अध्यक्ष बस्छ त्यही आम्दानी हुन्छ।
खायो भने शङ्का उपचार हो।
अनि
अब के गर्नुपर्छ भने त्यही भएर अहिले पारदर्शिता सुशासन भनेको छु नि, सबैलाई चाहिँ देखाउनु पऱ्यो क्या। अब हामीले सुशासनमा जोड दिनुपर्छ, विश्वासको।
तपाईँहरूलाई त पशुपति सामुदायिक वनको के कहाँसम्म पुग्नुभयो त?
हजुर
त्यहाँनिर त निकै ठुलो घोटाला भएको थियो।
ल कति भयो त भन्नुहोस् त, मै सोध्छु तपाईँलाई कति रुपियाँको घोटाला भएको छ ल भन्नुहोस्।
घोटाला त त्यहाँनिर डबल काठ काटेको देखिरहनु यति भन्न त अब तपाईँहरू वनको कर्मचारी हुनुहुन्छ, तपाईँहरूले त निरीक्षण गरेर त निकाल्नु पर्यो नि त।
अब कति कति खाएको छ त्यो अध्यक्षले? हो हो, अनि तपाईँ मैले भन्ने पाइनँ त तपाईँ आफै डबल भनिदिनु त मलाई थाहा छैन।
उहाँले भन्नु खोज्नु भएको नीतिगत सेटिङमा सबै कुरा सकिन्छ, त्यो कसैले थाहा पाउँदैन, त्यो
चाहिन्छ
तपाईँहरूलाई जति दिनुभयो
प्रमाणै हुँदैन सर।
ल तपाईँको
कटानको लागि त्योभन्दा डबल काटिएको छ त्यहाँ।
जङ्गल हेर्दा सकिसकेको देखिन्छ
तपाईँहरूलाई जति काट्न दिनुभयो त्योभन्दा बढी काट्यो, कसरी
सुन्नुहोस्,
दाइ पाइँदैन।
काट्यो त?
तपाईँले ऐन नियम निर्देशिका पनि पढ्ने गर्नुहोस् क्या, हेर्ने गर्नुहोस्।
निर्देशिका त वनको समितिले गोजीमा हालेर हिँड्छ नि।
तपाईँको सुन्नुहोस्
तपाईँहरूसँग फोनमा सेटिङ हुन्छ, के हुन्छ, मिल्छ कुरा,
ल ल, तपाईँको डिएफओले पशुपतिको कति चिया कप खा मलाई भन्नुहोस्, म जेल जानु तयार छु। मलाई
त्यो त अब बाहिर देखिने गरी हुँदैन सर।
त्यसै भनेर हुन्छ, प्रुफ ल्याउनु न।
प्रुफ त त्यहाँ डबल किन काट्यो त? त्यहाँ किन तपाईँहरूले कारवाही गर्न सक्नु भएन?
किन काटेर त कारवाही भएन त, भएन
खोइ त भएकै छैन।
के भने तिमीलाई थुने गाला पिटी मात्रै कारवाही हुन्छ कि क्या हो?
खोइ के अन्त त्यो त गर्ने नियम के हो?
यही बुझाइ हो क्या, भन्नु न। यहाँ हाम्रो जनताको कुरो के छ नि त, त्यत्रो गरेको कारवाही गर्नु पऱ्यो। म तपाईँको त्यही केस नै भन्दैछु, जसले उजुर त पछि आएको, मैले त पहिल्यै छानबिन गर्ने टोली त सुनेको थिएँ, तर ढलाबाट हो, सुकिएको हो, बिसहरू बढी काटिया हो, लगभग 1800 कति चाहिँ छ त्यो केस भन्नुहुन्छ नि, त्यो 1792 कति छ त्यसको चाहिँ एसी। अब उसले चाहिँ त्यो बढी चाहिँ ढलाइ हुनाले वन विभागसँग चाहिँ त्यो 2600 समथिङको चाहिँ
5200 किबी काटेको छैन उसले।
अब तपाईँ पहिला फुट्नु हुने मैले भने सुन्नुहोस् पहिला, 2600 चान्चुङको चाहिँ वन विभागले चाहिँ सुकिदिएको त्यो एसीभन्दा बढीको, त्यो जुन पछि काटेको त्यो एसीभित्रको हो। त्यो दुईवटा हिसाबले हेर्नुपर्छ क्या त्यसलाई। त्यो सबै ढलाबाट नै हो, तपाईँलाई देखायो होला गयो होला नि त, ढलाबाट सुकेको काटेको मैले त फोटो नै हेरेँ, छानबिनले पनि त्यही भनिरहेको छ। उसलाई मैले के भनेको छु, अर्को वर्षको एसीमा मिलान गर्ने गरेर अर्को वर्ष प्रयोग गर्न पाइँदैन, यो सुरक्षित राख्नु पर्छ।
भनेपछि जेस कारवाही उनीहरूले बढी गल्ती गर्यो भने पनि अर्को पालिलाई कारवाही स्वरूप गर्दा भयो त।
अनि एक क्युबिट चोरेर कसैले खाएको ल्याउनुहोस्, म कारबाही कहिले पनि हुन्छ। तर उसले त
भनेपछि एक्चुअल नीति गल्ती गर्दाखेरि यो सजाय भन्ने चाहिँ छैन, अर्को पालिलाई मिलान गर्दा भयो।
तपाईँ त हाम्रो निर्देशिका इलाका वन कार्यालयले यदि बाहिर लिलाम गर्ने छैन भने इलाका वन कार्यालयले पनि आन्तरिक खपतलाई कटाउन दिने आदेश दिन सक्छ निर्देशिका छ। ऊ त त्यो त सेक्रेटरीले दिएको छ, मका त आइ नै पुगेन होला पछि, भन्नु होइन। डिएफले मात्रै दिनुपर्छ जरुरी छैन नि त।
त्यहाँ त अब तपाईँ कर्मचारीहरूले यसो सेटिङ मिलेको जस्तो भन्ने कुरा सुन्नमा आएको थियो।
होइन बुझ्यो
अहिले त तपाईँको कर्मचारीहरू नै अवकाश भइसके, अब कारवाही कसलाई गर्नुहुन्छ?
कहाँ भयो अब, किन कहाँ अवकाश भयो?
अब सर होला
सर भयो कहाँ भयो?
सर्व होइन नि, उहाँहरू जागिरै छोडिसक्नुभयो अस्ति बिदा गरे।
कसले छोडेको थाहा यही त छ। अब तपाईँले यसरी बुझेर गर्नु न, कहाँ अवकाश जान्छ कहाँ होइन। भएको कुरो के हो भने तपाईँको सुन्नुहोस्, अब त्यही काम अहिले खोला बढेर गरे भए मैले मगायो त्यो सुने भने चाहिँ गरौँ राम्रो भन्नु पर्थ्यो। त्यो वैशाख जेठमा काटेको हुनाले तपाईँले हो कि भनेर त्यो मिसयुज गर्न चाहिँ गरिदिनु हुन्न, भ्रष्टाचार चाहिँ गरिदिनु हुन्न, दुईवटा काम गराउनु, आफूले पनि चोरेर खानुहुन्न, अरूलाई पनि चोरेर खान दिनुहुन्न कि। तपाईँ पशुपतिमा साँच्चै भन्नुहुन्छ भने त्यो घडेरी चाहिँ वन दुइटा छुटिरहेको थियो, समस्या
त्यही समस्या त्यही हो,
त्यो नीति विपरीत
थियो, मैले बुझिरहेको छु त्यो।
समस्या त्यही हो
कटान हो कि होइन? पशुपतिको कटान नीति विपरीत हो कि होइन?
नीति विपरीत नीति विपरीत भन्नु मिल्दैन त्यसलाई।
सर।
उसले एक क्युबिट पनि बेचेर खाएको भए त्यो भित्रकै भयो भने गलत हुन्थ्यो।
तपाईँहरूको स्वीकृति बेगर बढी त काट्यो नि त।
किन इलाकाले दिन्छ, सेक्रेटरीले दिइसकेको छ,
अर्काले दियो कि नीति मिलान
निर्देशिकामा लेखेको छ, पढ्नुहोस् न त निर्देशिकामा। मैले सबै तपाईँलाई त्यो उजुरीको उसमा म सबैतिर लेखेको छु, मैले यो कारवाही गरेँ भनेर। मैले अख्तियारलाई, जिल्ला प्रशासनलाई, वन विभागलाई, वन मन्त्रालय सबै लेखेर दिएको छु, मैले गरेको कारवाही यही हो भनेर मैले जानकारी दिएको छु। लुगार खुसु गरेको छैन, मैले गर्दिनँ कहिले,
सर। एउटा
भन्नु होइन। तर यहाँ कारवाही भनेको मान्छेले ल थुन्नै पर्छ, पुलिसले छोड भन्छ नि कहिले कहिले। धेरै प्रक्रिया छ क्या, कानुन त कानुन हो नि, त्यो त सामुदायिक वन हो। सामुदायिक वनको त साँच्चै भन्दा सामुदायिक वनको उपभोक्ता समूहले यो गर्नुपर्ने काम, डिएफओले गर्ने होइन नि त सर। त्यो विधान कार्यालयले त देखाएको त त्यहाँ समूहले हेर्नु पर्दैन। सामुदायिक वन पनि डिएफओले त्यत्तिकै सरकारी वन जस्तो हात हाल्ने हो भने त
जिल्ला वनले चाहिँ ढलापडा नहेरी यति काट भनेर आदेश चाहिँ दिन मिल्छ?
कहाँ नहेरिकन कहाँ
ढलापडा पनि त्यत्रो निक्लिने रहेछ, त्योभन्दा अब बढी पनि अब जिल्ला वनले चाहिँ यहाँ कटान आदेश दिएको रहेछ।
होइन, उसले मागे अनुसार दियो।
तपाईँको त ढलाबाट अहिले कति सामुदायिक त झिक्नै पाएन अहिले पनि छ त, अहिले पनि छ।
होइन त्यो
ढलापाडा चाहिँ झिक अहिले कटान मुखान बगेको भनेर
अनि त्यो खडा काटेकै होइन नि त सर, खटन कमेन्ट लडेर काटेको
सर त यो चाहिँ गोपालजीले ज्ञान अलिक कम
होइन ठिक छ कि होइन, ठिक छ। जस्तै त्यो
होइन, खडा काटेको ल भन्नुहोस् त।
बुझ्न चाहेको
होइन
होइन सुन्नुहोस्, ठिक छ, राम्रो भयो। होइन यो हामी दुई भाइको गफ पनि सबैलाई राम्रो इन्फर्मेसन दिएको छु।
होइन सर, मैले यसमा के जोडेँ नि सर, जस्तै
भ्रष्टाचार गऱ्यो भने चाहिँ कारवाही गर्नुपर्छ है फेरि।
यो वनमा नि सर, वनसँग चाहिँ एउटा चाहिँ टेन्डर प्रक्रियामा चाहिँ एउटा अलिक अनियमितता हुने वन कार्यालयसँग होइन, त्यो देखिएको। र जस्तै अब त्यो केराबारी 9को त्यो के अरे माथि सिंहदेवी सामुदायिक वनको समाचार मैले लेखेको होइन, त्यहाँनिर अध्यक्षले, त्यो अध्यक्ष भाइ नै हो होइन, त्यो भाइले 2% चाहिँ के अरे माथि विभागबाट चाहिँ यता तल मिलाउँदा लिएको भन्ने कुरा छ। 7,000 त्यो तपाईँको त्यो के अरे कम्तीमा 7,000 सेफ्टी चाहिँ त्यो के अरे लडेको रुखहरू निकालेछ क्या, त्यो समथिङ कति हो टोटलमा होइन, पोहोरको केसमा।
हो, त्यसलाई छानबिन गर्नु अनि त्यो त पोहोरको, अहिलेको होइन।
त्यसमा अब त्यसमा हामीले यति गऱ्यौँ त्यो कसैको के लागेन लास्टमा होइन। त्यो टेन्डर आह्वान गर्नेको दिन मात्रै त्यो गाउँले पनि थाहा पायो, त्यो अरू स्टाफ साथीहरू त्यहाँको समूहको साथीहरूले पनि थाहा पायो क्या। त्यस्तो सब शुद्ध गरेर गऱ्यो। र अब त्यहाँनिर सर नै हुन्थ्यो होइन, त्यहाँनिर जस्तै अब के अरे त्यहाँ के भने जस्तै 1700 समथिङको मात्रै रेटमा ऊ भयो, रेटमा पनि अब बढाउँ भनेर बढाउनु नदिएको भनेपछि सबै हामीले केरकार गऱ्यौँ नि त भाइले त। अनि अर्थात् भाइले उठाएको विषय र यहाँ अहिले मैले राखिरहेको थिएँ नि सर, यो अलिकति यो टेन्डर प्रक्रियामा चाहिँ अलिकति सुशासन विषयमा एकदम अस्पष्ट लागेको र यही विषयले लिएर यही विषय चाहिँ जोडेर कहाँ जोडिएको छैन बढी यो चाहिँ अब के अरे यसलाई चाहिँ एउटा के अरे एउटा उद्योग रूपमा यो चाहिँ यो के अरे वैज्ञानिक वनलाई चाहिँ यहीँबाट सक्ने प्रोसेसमा छ भन्ने हिसाबले जनता सशङ्कित कुनै हालतमा अहिले चित्त बुझाएको जनताले चित्त बुझाएको छैन।
ल असाध्यै मैले बुझेँ, तपाईँ मेरो पुनः गफ पनि भएको बेला
यो वैज्ञानिक वनले चाहिँ
ल सुन्नुहोस्, अब म भन्छु, अब टेन्डरको प्रक्रिया सुन्नु म भन्छु। पहिला टेन्डर सामुदायिक वनले गर्दाखेरि के हुन्छ, पहिला त यो आएको जुन काठ हुन्छ जिल्ला वन कार्यालयले पहिलो त जिल्ला वन पैदा आपूर्ति समितिलाई पहिलो प्रायोरिटी दिन्छ,
उसले के गर्यो भने त्यो कहीँ नदिएको सौर्य पत्रिका सूर्योदय कि सौर्य के अरे सूर्योदय कहाँको पत्रिकाबाट निकाल्यो होइन, यहाँ छैन,
यसो राष्ट्रिय दैनिकमा दिनुपर्छ। अब सुन्नुहोस्, फेरि म त्यही भन्दैछु,
यहाँ नआउने पत्रिका।
यहाँको कहाँ नआउने यहाँको।
सुन्नुहोस् है, सामुदायिक वनको टेन्डरमा उसले
अनि जम्मा 6वटा फर्म परेछ, त्यत्रो 7वटा सेपमा 6वटा फर्म परेछ।
त्योभन्दा बढी पऱ्यो, यहाँ बढी पऱ्यो, छवटा मात्रै धेरै पऱ्यो, यत्रो फाइदै छ त।
जस पूर्वको त्यो लिलामी खोलो भने पश्चिमको पत्रिकामा आउँछ, पश्चिमको खोलो भने पूर्वको
त्यो
त्यो होइन, राष्ट्रिय दैनिकमा आउँछ।
पत्रिकामा आउँछ क्या। त्यो पत्रिका चाहिँ त्यहाँ आउँदैन।
राष्ट्रिय दैनिकमा जस्तो राजधानीतिर आउँछ, सुन्नुहोस्,
त्यो नीति ठिक भयो भने नियत गराब भएका मान्छेहरू छन् नि त।
सुन्नु न, अब राष्ट्रिय दैनिक चाहिँ उर्लाबारीको निगरानी पेपर
अब लास्ट टाइम दैनिक हुँदा हुँदै
मुङ्गन
पनि
सूर्योदय खोज्छ।
राष्ट्रिय भनेपछि
सुन्नु न, म भन्दैछु